आगामी असोज 2 गतेदेखि 5 गतेसम्म काठमाडौँमा गर्ने भनिएको नेपाली कांग्रेसको 13औं महाधिवेशन फेरि सरेको छ। मंगलबार संविधान सभा भवन नयाँ बानेश्वरमा बसेको कांग्रेस केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले संविधान निर्माणमा ध्यान केन्द्रित गर्नुपर्ने भन्दै पूर्व निर्धारित कार्यक्रम स्थगित गरेको हो।
पार्टीको महाधिवेशन चाहिँ नि स्थगित गर्नको लागि आवश्यक प्रक्रियाहरू के के गर्नुपर्छ गर्ने भन्ने भएको छ।
अहिलेको वर्तमान अन्तरिम संविधानमा पनि तदनुरूपको व्यवस्था गर्न सकिने एउटा सहमति भइरहेको अवस्था हो। त्यसकारणले अहिले त स्थगन हुन्छ नै र नयाँ मिति हामी त्यसपछि निर्धारित गर्न सक्ने अवस्था।
कांग्रेस विधान अनुसार केन्द्रीय समितिको कार्यकाल 4 वर्षको हुन्छ। 4 वर्षमा महाधिवेशन सम्पन्न हुन नसके केन्द्रीय समितिको पूर्ण बैठकले बढीमा 1 वर्षसम्म म्याद थप गर्न सक्छ। यही प्रावधानलाई टेकेर कांग्रेसले गत वर्ष नै 1 वर्ष म्याद थप गरेको थियो। थपिएको म्याद यही असोज 5 गते सकिँदैछ। भदौ मसान्तभित्र संविधान जारी गरिने र नयाँ संविधानमा प्रस्ताव गरिए अनुसार विशेष कारण देखाउँदै 6 महिना म्याद थप गरेर महाधिवेशन सम्पन्न गर्ने पनि कांग्रेसले जनाएको छ। तर भदौ मसान्तसम्म पनि संविधान जारी हुन नसक्ने अवस्थामा अन्तरिम संविधान 2063 को धारा 142 को उपधारा 3 को खण्ड खमा राजनीतिक दलले 5 वर्षमा कम्तीमा एकपटक सबै तहका पदाधिकारीहरूको निर्वाचन गर्नुपर्ने भनी राखिएको व्यवस्था संशोधन गरी अघि बढ्ने पनि कांग्रेसले जनाएको छ।
संविधान निर्माण प्रक्रियालाई अगाडि बढाउने र यो मसान्तसम्म हामीले संविधान जारी गर्ने अहिलेसम्मको लक्ष्य भएको हुनाले त्यो जारी हुने नयाँ संविधानमा सबै पार्टीहरूका निमित्त लागू हुने गरी 6 महिनासम्म विशेष परिस्थिति सिर्जना भएमा 5 वर्षपछि फेरि 6 महिना थप्न सक्ने प्रावधान राखिएको छ र त्यो जारी भयो भने तदनुरूप हामी 6 महिनाको समय पाउन सक्दछौँ र त्यसपछि फेरि अर्को कार्यतालिका निर्धारण गर्नुपर्ने हुन्छ।
अन्तरिम संविधान संशोधन गर्नुपर्ने अवस्थामा कांग्रेसले सभामुख, एमाले, एकीकृत माओवादी लगायतका दलहरूसँग समेत सहयोग माग्ने जनाएको छ। कांग्रेसको आसन्न 13औं महाधिवेशनमा प्रत्येक निर्वाचन क्षेत्रबाट 12-12 जना महाधिवेशन प्रतिनिधि सहभागी हुनेछन्। यो संख्या 240 निर्वाचन क्षेत्रबाट 2880 जना हुनेछन्। कांग्रेस विधानमा केन्द्रीय समितिका सदस्य एक पटकको लागि स्वतः महाधिवेशन प्रतिनिधि हुने व्यवस्था छ। अनि भातृ संगठन विदेशमा रहेका जनसम्पर्क समितिबाट 7 देखि 14 जनासम्म महाधिवेशन प्रतिनिधि र पर्यवेक्षक गरी 3000 भन्दा बढी प्रतिनिधि महाधिवेशनमा सहभागी हुने गरी काम अघि बढाइएको कांग्रेसले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रशान्त प्रधानका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।